विश्वका 5 घातक भाइरस अधिकांशको उपचार अझै सम्भव छैन। नमस्कार, म केएसजी, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल केएसजी इन the वर्ल्डमा। विश्वका 5 घातक भाइरस अधिकांशको उपचार अझै सम्भव छैन। काेराेना भाइरस अहिले चर्चामा रहेको खुनखार हत्यारा लाग्छ कि विश्वको कुनै न कुनै कुनामा यस्ता डरलाग्दा भाइरस दिनानुदिन सिर्जित भइरहेका छन्। यो भिडियो तयार पार्दासम्म कोरोना भाइरसले विश्वभरमा 5,71,356 जनाको ज्यान लिइसकेको छ भने 1,30,32,918 जना संक्रमित भएका छन्। योभन्दा अघि यसरी नै सयौंको ज्यान लिएको भाइरस थियो सार्स। चीनबाट नै फैलिएको यो भाइरसले 9 महिनाको अवधिमा 349 जनाको ज्यान लिएको थियो। डिसेम्बरमा चीनको वुहान सहरमा पहिलो पटक देखिएको कोरोना भाइरस विश्वभरि फैलिएको छ। बाहिरी वातावरणबाट बच्न चीनमा झन्डै 6 करोड जनसङ्ख्या घरभित्रै थुनिएका थिए। कोरोना भाइरस विरुद्ध कुनै खोप वा औषधि पत्ता लागिसकेको छैन, तर विश्वभरका वैज्ञानिकहरू यसको उपचार विधि खोजी गर्दैछन्। ढिलो चाँडो कतैबाट खुसीको खबर आइहाल्ला। भाइरसले धेरै पटक ठूलो सङ्ख्यामा मान्छेको ज्यान लिइसकेको छ। यहाँ विश्वका 5 घातक भाइरसको चर्चा गरिएको छ। नम्बर 1 मा रहेको छ इबोला। सन् 1976 मा अफ्रिकामा भेटिएको यो भाइरस अहिलेसम्मकै खतरनाक भाइरस मानिन्छ। पहिचान भएका 5 मध्ये 4 प्रकारका इबोला भाइरसले इबोला हेमोरेजिक फिभर EHF गराउँछ, अर्थात् ज्वरोसहित आन्तरिक र बाह्य रक्तस्राव गराउँछ। पहिलो पटक कङ्गोको इबोला नदी वरिपरि रिपोर्ट गरिएको यो भाइरस सोही नदीको नामबाट राखिएको हो। यसलाई CDC biosafety level 4 अन्तर्गत BSL-4 मा वर्गीकरण गरिएको छ। अर्थात् संसारमा पाइने सबैभन्दा खतरनाक भाइरसलाई BSL-4 मा अन्तर्गत राखी सोही अनुरूपको सावधानी अपनाइन्छ र शरीरबाट निस्कने विभिन्न पदार्थबाट यो भाइरस सर्छ। इबोला लागेपछि सो व्यक्तिको मृत्युको सम्भावना 50 देखि 90% हुन्छ। सुरुमा टाउको दुख्ने, घाँटी दुख्ने र बिस्तारै आन्तरिक र बाह्य रक्तस्राव सुरु हुन्छ। कलेजो, किडनीको कार्यक्षमता घट्छ। सन् 2019 को अगस्टमा गरिएको दुई अनुसन्धानात्मक उपचारमा एक औषधि इबोला विरुद्ध 90% कारगर पाइएको थियो, तर सो बाहेक अहिलेसम्म यसको पूर्ण निदानको उपाय पत्ता लागेको छैन। यसको सबैभन्दा अन्तिम सङ्क्रमण उगान्डामा सन् 2012 मा देखिएको थियो। नम्बर 2 मा रहेको छ मारबर्ग। सन् 2067 मा पोलियो खोपको विकासको लागि अध्ययन गर्न अफ्रिकाबाट ल्याइएको हरिया बाँदरबाट जर्मनीका मारबर्ग र फ्रान्कफर्ट अनि सर्बियाका सो समयमा युगोस्लाभिया ल्याबका टेक्निसियनहरूमा पनि यो भाइरस पहिलो पटक सर्यो। यो भाइरस पनि BSL-4 virus हो। मारबर्ग हेमोरेजिक फिभर यसको पुरा नाम हो। यसले सङ्क्रमण भए 23 देखि 90% मृत्युको सम्भावना हुन्छ। सङ्क्रमितसँग नजिकको सम्पर्कबाट यो भाइरस सर्छ। टाउको दुखाइबाट सुरु हुन्छ, ज्वरो आउँछ, टाउको र हात बाहेक शरीरका अन्य भागमा डाबर आउँछ, शरीरका महत्त्वपूर्ण भित्री अङ्गले काम गर्न छोड्छ र अत्याधिक आन्तरिक रक्तस्राव पश्चात मृत्यु हुन्छ। यसको कुनै उपचार छैन र अन्तिम सङ्क्रमण सन् 2012 मा उगान्डामा देखिएको थियो। 3. हान्टाभाइरस। हावाबाट सर्ने हान्टा भाइरसको विभिन्न प्रजाति छ। मुसाका विभिन्न प्रजातिमा फरक फरक हान्टा भाइरस पाइन्छ। मुसाको मलमूत्र लगायत अन्य शारीरिक गन्दगीबाट मानिसमा यो भाइरस सर्छ र यी फरक प्रजातिका हान्टा भाइरसले फरक फरक रोग लाग्छ। सबैभन्दा डरलाग्दो मानिने सङ्क्रमण हो haemorrhagic fever with renal syndrome. Haemorrhagic fever with renal syndrome HFRS। Korean युद्ध सन् 1950 मा उत्तर र दक्षिण कोरियाको युद्धको समयमा यो पहिलो पटक देखा परेको थियो र यसको अर्को प्रकारको सङ्क्रमण hanta virus pulmonary syndrome, hanta virus pulmonary syndrome PHP सन् 1993 मा दक्षिण पश्चिम अमेरिकामा देखिएको थियो।
एचएफआरएसले तीव्र किडनी फेल गराउँछ भने एचपीएसले फोक्सोमा पानी भरिदिन्छ। एचएफआरएस लागेपछि 1 देखि 15% मृत्युको सम्भावना हुन्छ। त्यस्तै एचपीएस लागेपछि 38% मृत्युको सम्भावना हुन्छ। पीएचपीएस को पछिल्लो सङ्क्रमण अमेरिकामा सन् 2012 मा देखिएको थियो। 4. लसा। यो BSL-4 virus पनि मुसाकै प्रजातिबाट सर्छ। अफ्रिकामा पाइने मोस्टोमिस नामको मुसाको प्रजातिमा यो भाइरस भेटिन्छ। मुसाको मलमूत्रमा यो भाइरस पाइन्छ, जुन हावाको माध्यमबाट मान्छेमा सर्छ। तत्पश्चात भने सङ्क्रमित व्यक्तिको शरीरबाट निस्कने पदार्थहरूबाट अर्को व्यक्तिमा सर्छ। लस्साबाट सङ्क्रमित भएपछि आउने ज्वरो लसा फिभरले पश्चिम अफ्रिकामा 5000को ज्यान लिएको थियो। यसको लक्षण ज्वरोबाट सुरु हुन्छ, छाती दुख्छ, अनुहार सुन्निन्छ र मस्तिष्कमा जलन बढ्छ र मानिस बहिरो हुन्छ। सुरुवाती चरणमा मात्र यसको उपचार सम्भव छ। पाँचौँ नम्बरमा रहेको छ रेबिज। रेबिजको निकै लामो इतिहास छ। 2300 बिसीसम्म सो समयमा बेबिलोनहरू कुकुरले टोकेपछि बौलाएर मरेका घटनाहरू भेटिएका छन्। यो भाइरस आफैमा निकै घातक भाइरस हो, तर यो भाइरस शरीरमा प्रवेश गर्नासाथ यसको खोपहरू लगाए यो पुरै सन्चो हुन्छ। रेबिज खोप सुलभ पाइने भएकाले अहिले यसको महामारी छैन, तर यदाकदा सङ्क्रमित जनावरहरूले टोकेमा मानिसमा देखिने गरेको छ। यो भाइरसले केन्द्रीय स्नायु प्रणालीमा आक्रमण गर्छ, जसले सङ्क्रमितको मृत्यु निश्चित हुन्छ। यसको सङ्क्रमण पश्चात पछिल्ला चरणमा ज्वरो आउने, विचार र बोलीमा अस्पष्ट हुने, दृष्टिभ्रम, मतिभ्रम हुने, हिंसात्मक व्यवहार देखाउने लक्षण देखिन्छ। यी 5 घातक भाइरस बाहेक डेङ्गु, इन्फ्लुएन्जा पनि घातक भाइरसको सूचीमा पर्दछ। धन्यवाद। यस्तै खोजमूलक रोचक भिडियोहरू हेर्नको लागि केएसजी इन the वर्ल्डलाई लाइक, सब्सक्राइब साथै बेल आइकनलाई प्रेस गर्नुहोला। अन्तमा यो भिडियोमा प्रयोग भएको BSL अर्थात् बायोसेफ्टी लेभलको बारेमा एउटा छुट्टै भिडियो तपाईहरूले पाउनुहुनेछ।